देशकै सर्वाधिक धनराशीको क्रिकेट प्रतियोगिता डिभोटी एसपीए कप क्रिकेट प्रतियोगिता 2015 को तयारी तीव्र पारिएको छ। प्रतियोगिता माघ 16 गतेदेखि 24 गतेसम्म धनगढीमा आयोजना हुनेछ। यस वर्ष प्रतियोगितामा सबै राष्ट्रिय खेलाडीहरू फरक फरक टिमबाट सहभागी हुने बताइएको छ। आयोजक सुदूरपश्चिमाञ्चल एकाडेमीका निर्देशक सुभाष शाहीले एक टिममा दुईजनासम्म विदेशी खेलाडी समेत समावेश गर्न पाउने व्यवस्था गरिएको जानकारी दिनुभयो।
अन्तिम चरणको तयारीमा छौँ। ग्राउन्डमा हामी अहिले यसपालि पहिलोपटक एसपीए कपमा हामीले टर्फ विकेटको प्रयोग गर्दैछौँ र त्यसको कामहरू चाहिँ अन्तिम चरणमा भइरहेछ अहिले।
प्रतियोगिताको उद्घाटन खेलमा माघ 16 गते साबिक विजेता पेन्टागन इन्टरनेसनल कलेज काठमाडौँ र महेन्द्र नमुना उच्च माध्यमिक भिड्ने भएका छन्। नेपालको सबैभन्दा बढी नगद पुरस्कार रहेको प्रतियोगिताको विजेतालाई 5 लाख र उपविजेतालाई 2 लाख प्रदान गरिने जानकारी दिएको छ। कुल 55 लाखको लागतमा सम्पन्न हुने प्रतियोगितामा देशभरका 16 टिमको सहभागिता रहनेछ। 2066 सालदेखि आयोजना हुँदै आएको प्रतियोगिताको यो चौथो संस्करण हो। पहिलो संस्करणमा 2066, दोस्रो संस्करण 2067 र तेस्रो संस्करण 2069 सालमा सम्पन्न भएका थिए। एसपीए कपको पहिलो र तेस्रो संस्करणको विजेता पेन्टागन काठमाडौँ रहेको छ भने दोस्रो संस्करणको विजेता नासा काठमाडौँ रहेको छ। प्रतियोगितामा बिक्री हुने प्रति टिकट 5 रुपियाँ अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणका लागि छुट्याइने बताइएको छ।